छोरालाई मैले यो पीडा बचाएर म कसरी बाँच्ने र कसरी बस्नुपर्ने एक मात्रै छ मेरो। यो मिडिया मार्फत चाहिँ अदालतको त्यो हिजो फैसला रद्द होस् र त्यही जिल्लाले मेरो तिनीहरूलाई समाउने काम होस्, त्यो छुटाएको नामहरू सबै समातेर तिनीहरूलाई सबैलाई कारवाही होस् भन्ने म यो भन्न चाहन्छु।
दानव कसरी कस्तो दर्दनाक सुन्यो नि दानव कसरी।
म साह्रै अन्याय खेपेको रहेछु। महिलाको अति धेरै मैले यातना सहन पर्थ्यो। अन्य महिला लिएर आउने बेलामा मैले घर छोडेर बाहिर गइदिनु पर्थ्यो। त्यति मात्रै नभएर मलाई भित्र कोठाभित्र थुनेर गरगहना पैसा लिएर क्यासिनो अर्को महिला लिएर जानुहुन्थ्यो। तर पनि मैले कति कुटाइ सहेर कति पीडा सहेर मैले आफ्नो बिहा गरेको घर भनेर मैले बच्चा समातेर बस्दै आएको थिएँ। अनि 72 साल भैँचालो पछि घरको नजिकै घर थियो, जोडिएको एउटा घरमा बस्ने मुक्ता गुरुङ भन्नेसँग श्रीमानको सम्बन्ध भएर उहाँ र मुक्ता गुरुङ भएर दुईजना भएर मलाई मार्ने मार्ने एकदमै योजना एकदमै धेरै हुन थाल्यो। त्यसपछि केही दिनमै उहाँको जुन त्यो मुक्ता गुरुङको श्रीमान बेपत्ता बनाएर सबैजना मतिर आइलागे। अनि मैले सहन नसकेर बसबारमा उजुरी गर्न गएँ। जाँदाखेरि सबैजना बसबारको पुलिसहरू मलाई नै कुट्न आउने, मलाई नै पछाडिदिन्छु भन्न आउने, यस्तो डलर खाने श्रीमानले यस्तो गर्छ भनेर मलाई नै सबैजना कुट्न आउने यस्तो गरे। अनि पछि केही सिप नलागेपछि मैले अब के गर्नु, मेरो अधिकार लिन्छु भनेर मानव सामल अंश मुद्दा हाल्न नेपालगञ्ज गएर अनि मानव सामल अंश मुद्दा हालेको केही दिनमै मलाई एकदम मार्न खोज्यो, घरभित्रै छुरी हानेर कोठाभित्रै मलाई मार्न खोजेपछि आफ्नो र बच्चाको शान्ति सुरक्षाको लागि सिडिओबाट उजुरी दर्ता गर्न गएको थिएँ।
मोबाइल मोबाइल
अपराध माछा गएपछि अनि यो ठुलो मान्छेको उजुरी रहेछ, यो बाहिरको डलर खाने मान्छे हाम्रो जागिरै चट हुन्छ कि अलि मिल्दैन भनेर उहाँहरूले दर्ता गर्न मान्नु भएन।
मोबाइल
नमानेपछि अनि
फोन गरिदिनुहोस् न।
दिपक सर भाटमा गएँ इमेज च्यानलमा, सर मलाई अति भइसक्यो, मैले बाँच्न नसक्ने अवस्था भइसक्यो, मलाई केही सहयोग गरिदिनु न, मेरो त दर्ता गर्नै मान्नु भएन भनेपछि दिपक सरले फोन गरेपछि दर्ता बल्ल बल्ल लिनुभयो।
आवाज आइरहेको सडक।
लिएपछि अनि श्रीमानलाई समातेर लैजाने काम भयो। लगेपछि म धेरै खुसी भएँ, अब अलि ठिक ठाउँमा पुगेपछि अलिकति शान्त हुन्छ कि घर गएर खान सकिन्छ कि राम्रो गरेर भन्ने त्यो सोचेँ। तर उहाँले 6-7 करोड क्यासिनोमा खेलेर अन्य महिलालाई दिएर आफ्नो आफन्तलाई दिएर त्यो उ गरेको बिलहरू अनि गरगहनाको बिलहरू अनि 6-7 वर्षमा खाएको बिलहरू, बच्चालाई त्यो सामान किनेको, अब त्यो बच्चा खाने खर्च, घर खर्चको बिलहरू सबै लिएर जानुभएछ। त्यो देखाएपछि सबैजना मलाई कुट्नै एकदमै कुट्न भनेर ठिक पऱ्यो, यस्तो श्रीमानलाई यसरी उजुरी हाल्न आउने हो, मिलेर जा भन्न थालेँ। मैले भनेँ म माथिको हिंसा तपाईँहरूलाई थाहा छैन, म त मिल्न सक्दिनँ, मिलेर जान्न, म मेरो पाउने अधिकार लिएर छुटेर बस्छु भन्दा अनि केही गरी श्रीमान तलमाथि भएमा तेरो 1 वर्षको बच्चा 2 वर्षको बच्चालाई पनि ल्याएर जेल सजाय गर्छु भनेपछि अनि साँझ पर्न लागिसकेको थियो, मङ्सिरको दिन थियो। अनि मैले साइन गरेर आएको 6-7 दिनमा मलाई अपहरण गर्ने योजना एकदम मिलाएछ। रातभरि कुरा गर्थेँ, 1 वर्ष नाउँ निशाना मेटाउनु पर्छ भनेर त्यस्तो भन्थे। मलाई सोचेको थिएँ मैले, म त्यो रक्सी खाएर बौलाले भनेको यस्तो होइन होला जस्तो लागेको थियो। अनि मलाई एक्कासी त्यस्तो अपहरण गर्न आए। अपहरण गरेर लगेर मलाई 8 महिनासम्म मेरो कपाल लगेको दिन मेरो कपाल खौराएर बोराको लुगा लगाएर म परमेश्वर लगाउँथ्यो। मुखमा कालो मोसो दलेर मेरो मुख टालोभन्दा ठुलो बनाएको थियो। मेरो कानको जाली फुटेको छ, मेरो खुट्टा पनि एक ठाउँमा हड्डी नै फुटेको छ, यत्रो टाउको भएको थियो मेरो। सप्तरङ्गी कलरहरू लगाएर मलाई कम्फन घुमाउँथ्यो। 15-16 जना मान्छेहरूले लाठे लाठो पछाडि जुत्ताको माला घाँटीमा घन्टी लगाइदिएर अनि इनार जस्तो गहिरो खनेको थियो, सबैले नुहाएको लुगा धोएको पानी, त्यो पानीमा मलाई टाउको तल खुट्टा माथि भएर मुख गाड्थ्यो। किन बाहिरबाट आउने श्रीमानको पैसा खाइस् भनेर भन्थे। अनि त्यो मुक्ता गुरुङलाई किन पैसा खर्च गरिस् भने किन भनेको, मुक्ता गुरुङसँग लागिस् भने किन भनेको, अब तेरो यति नै हो, तेरो नाउँ निशान मेटिन्छ, तँ सम्पत्ति दुर्व्यसन हो, जुनै पनि एउटा एउटा दुर्व्यसनी राख्ने हो, तँ चाहिँ सम्पत्ति दुर्व्यसन पर्यो। यहाँ चाहिँ हाम्रो गृहमन्त्रीबाट कागज लिएको छ, एउटा लाइसेन्स लिएको छ, तँलाई अहिले भर्खर मारेर हामीले गरे पनि हामीलाई कुनै उजुरी हुँदैन, हामीलाई कुनै कानुन छैन, हामीलाई कुनै समाएर हामीलाई कारवाही हुँदैन, हामीले यस्तो लाइसेन्स लिएको छौँ, ल लाइसेन्स हेर भनेर छाप लागेको लाइसेन्स देखाउँथेँ। अनि रातको 12 बजी लगेर त्यो खाल्टोमा हाल्थेँ।
हाल्दै अनि मेरो परान पनि छैन जस्तो लाग्थ्यो मलाई। म पुरा रगतपछि भएपछि कर्सीबाट झार्नु लैजाने भनेर माथि लगेको थिएँ। अनि माथि लगेपछि अनि त्यो जिल्ला अदालतको आदेश भन्दै मेरो कानमा कता कता मोबाइल घन्टी बजा जस्तो गर्दै सिडिओको आदेश भन्ने, एक लात्ती हान्ने, जिल्लाको आदेश भन्ने, अर्कोले एक लात्ती हान्ने, छातीमा टेक्ने, अनि खरो भएर ढलेर पानी माग्दाखेरि मेरो मुखमा पिसाब फेर्न भनेर केटा मान्छे सबैजना आउँथे। आज ती मान्छेहरूलाई म धेरै धेरै दिनपछि 8 महिना त्यो सहेर मैले अब म बाँच्दिनँ, यो संसार मेरो यति नै हो भनेर मैले सोचिरहेको थिएँ। अनि एक्कासी चाहिँ उनीहरूले भने, मेरो जेठाजु र श्रीमान चाहिँ मेरो कस्तो अवस्था रहेछ, कति दिनसम्म अब यो बाँच्छ भनेर हेर्न जानुभएको छ मुक्ता गुरुङ भन्ने। अनि धेरै खुसी भएर अब ब्याङ्कको पैसाको लागि केही थियो पैसा ब्याङ्कमा, केही भन्दा नि ब्याङ्कले पैसै दिएको रहेछ। त्यसपछि अनि मलाई 7वटा चेकमा साइन गर्न लगाए, लाठे लाठो लिएर हिर्काएर साइन गर, यो पैसा निक्लिएन भने त भरे राति नै सिद्धिन्छस् भनेर भने। मैले चेकमा साइन गरिदिएँ, तर नि मिलेन छ। 8 महिनापछि अनि मलाई 1 घन्टाको लागि निकालेको थिएँ। अनि त्यो निकालेको बेलामा बोराको लुगा फालेर मैले अर्काको प्यान्ट लगाएर डोरीले बाँधेको लुगा लगाएर त्यो ब्याङ्कको काठमाडौँसम्म पुग्दाखेरि मलाई अर्काले समाइदिनु पर्ने, पानी खुवाइदिनु पर्ने, उठाइदिनु पर्ने, बसाइदिनु पर्ने त्यो अवस्थामा थिएँ। पैसा निकालेर अनि ऊ रक्सी खाएर ढल्दै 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 गएपछि मैले कतै एक कल फोन गर्ने मौका पाएँ र मैले अनि नयाँ जीवन नै जस्तो भन्नु पऱ्यो मैले पाएको थिएँ। अञ्जना म्याम भन्ने एकजना चाहिँ हाम्रो ल्याक भन्ने एउटा संस्थाको म्यामलाई जसले उठाए नि उठाउँछन्, म मरे नि मर्छु, अब जे भयो नि मेरो एक कल फोन उनीहरू कहाँ पुग्यो भने कमसेकम मलाई के अरे हामीलाई यसरी फोन त गरेको थिएँ भन्छन् भनेर गरेको थिएँ। अनि उहाँले उठाएर मलाई सोध्नुभयो कहाँ हरायो के कस्तो भनेर सोद्धाखेरि मैले सबै कुरा भनेँ, हल्का छोटकरीमा भनेँ, म धेरै बोलेँ भने मलाई तुरुन्तै मार्छन्, म धेरै बोल्दिनँ, बोल्नु सक्दिनँ भनेर भने। त्यसपछि नेपालगञ्जको रोकेको त्यो अंश मुद्दा चाहिँ फिर्ता गर्नलाई एक दिनको लागि मलाई नेपालगञ्ज लान लागिरहेको थिएँ। पछिल्लो गाडीमा मुक्ता गुरुङ र अनि उसको भाइ जेठाजुहरू पछिल्लो गाडीमा, अघिल्लो गाडीमा मेरो श्रीमान, मेरो छोराछोरी, भानु निरौला भन्ने वकिल यसरी जाँदै थिए। अनि भन्दै थिए, मलाई सिकाइरहेको थिएँ, कसैले बाटामा सोध्यो भनेदेखि म आफै बिरामी भएर म विपत्ता भयो, कसैले केही गरे होइन भन्नु, दायाँ बायाँ बोलिस् भने नेपालगञ्जबाट तेरो बाई बाई एक साइन गरेपछि तेरो सधैँको लागि बाई बाई हुन्छ, इन्डियातिर जानुपर्छ त, अनि छोरा लिएर मुक्ताले छोराछोरी लिएर फर्केर आउँछ भन्ने कुराहरू गर्दै थिएँ। अनि अञ्जना म्यामले पुलिसकोमा फोन गरेर अनि मेरो बारेमा उजुरी दर्ता गर्नुभएछ। थानकोटबाट फर्काएर लिएर आएर मेरो श्रीमानलाई त्यही दिनदेखि मेरो श्रीमानलाई कस्टडीमा राखेर जेलमा र यी जुन अब हिजो निर्दोषको रगतले धोएर निक्लिएको छन् तिनीहरूको कारण तिनीहरू निक्लिनु मात्रै होइन, मेरो घरात मार्छ, कतिखेर हामीलाई मार्छ भन्ने कुरा यो छ। यस्तो अपराधीलाई अदालतले निर्दोष बनाएर सफाइ दिएर भने पहिला पनि 50,000 तारिकमा तिनीहरूलाई छुट्यो, यिनीहरूलाई 50,000 तारिकमा छुट्यो भनेर रुन गएँ। 7जना पहिला दर्ता गरेको, उजुरी दर्ता गर्ने बेलामा 7जना, शुक्रबारको दिन थियो, 2 मिनटमा दर्ता गर्नुपर्ने थियो। पुलिसको गाडी म बसेको होस्टेलमा लिन गयो 2:30 बजी, त्यहाँसम्म आइपुग्दा 2:45 भइसकेको थियो। मेरो नानीहरू सानो सानो, 2 मिनटमा दर्ता गर्नुपर्ने थियो। अनि त्यो सम्झे सम्झे नामहरू भन्नु, बाँकी चाहिँ तपाईँको बयानमा हुन्छ भन्ने कुराहरू त्यहाँको पुलिसदेखि लिएर हाम्रो वकिलहरू सबैले भने। मैले त्यस्तै गरी जेठा भोजराज शर्मा, नरेन्द्र शर्मा, सुभाष खड्का, सुधीर अधिकारी, मुक्ता गुरुङ, दिकु शेर्पा, सुनिल महर्जन, यी 7जनाको नाम त्यतिखेर मैले भनेँ। अनि एकदम हतार भयो दर्ता गर्न, 3 बजे त मान्छे नै छुट्छ भन्ने कुरा गरेर गाडीमा लिएर गयो। बाँकी नाम 8जनाको नामको लागि भोलिपल्ट मलाई शनिबारै बोलाए, मैले भनेको थिएँ। ती नामहरू सरकारी वकिलले अहिले सबै विपत्ता बनाएर यो केही पनि होइन, छँदै छैन, तपाईँको यो केही पनि हामी गर्नै सक्दैनौँ, हुँदै हुँदैन भनेर भने। मुक्ता गुरुङको बयान पछाडि अनि जजले म हेर्छु ल सँगै, यो म बरु सँगै हेर्छु, यसको बारेमा अभियोग लगाएर उजुरी दर्ता गर भनेर भने। मुक्ता गुरुङ बाटो बाटो छेकेर यहाँभरि मुछार्न आएपछि मैले मुक्ता गुरुङको फेरि त्यो उजुरी दर्ता गरेपछि अनि जजले हेर्छु भन्दैन, सरकारी वकिलले त्यो गर्नै दिनु भएन। सरकारी वकिलको अति धेरै चलफेल जस्तो लाग्यो मलाई। म यस्तो पीडित मान्छे, म पीडित हो भनेर मैले के गरी व्यक्त गरौँ, मैले न्याय पाउने कसरी? आज यो पत्रकार सम्मेलन तिनीहरूको यो